स्वतन्त्रताको एउटा सार तत्त्व, मूलभूत तत्त्व भनेको यो निर्वाचन हो। मतदानको प्रक्रियाले मात्रै यसलाई स्पष्ट गर्दैन। र अहिले यो वर्ष हामीले जुन सहभागिताका कुरा गरिराखेका छौँ र मेरो विचारमा जनसहभागिताको सबैभन्दा गतिलो अभ्यास गर्ने ठाउँ पनि यो निर्वाचन नै हो। संसारका लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई तपाईँले हेर्नुहुन्छ भने एकै दिन एउटै उद्देश्यले सबै देशभरिका संरचना र नागरिकहरू सडकमा निस्किने, मतदान केन्द्रमा पुगेर एउटै काम गर्ने दिन कुनै काम छ भने त्यो भनेको निर्वाचन बाहेक अरू होइन। एकै दिन मतदान केन्द्रमा कति मान्छे निस्किएर आफ्नो चाहिँ कर्तव्यको चाहिँ निर्वाह गर्छन् त्यो संसारभरि। यो हामीले मात्रै धेरै गरेका छौँ भनेर मैले भनिराखेको छैन। त्यसै यसलाई अझै राम्रो बनाउनको निम्ति यो वर्ष हामीले निर्वाचनको नारा भनेर अलिकति यो नागरिक सहभागिताका कुरालाई उठायौँ। तब मात्रै निर्वाचन सफल हुन्छ, प्रभावकारी हुन्छ, उपयुक्त हुन्छ, जब नागरिकहरूको संलग्नता बढ्छ, सहभागिता बढ्छ, उनीहरूले यसलाई आफ्नो जिम्मेवारीको रूपमा ग्रहण गर्छन् भन्ने अर्थमा हामीले यो वर्षको नारा पनि तयार गरेका छौँ। र यो नारालाई सार्थक बनाउनको निम्ति हाम्रा अबका दिनहरू, निर्वाचनभन्दा अगाडिका दिनहरू बढी क्रियाशील हुनुपर्छ। यो नारा त्यति बेर सफल हुन्छ जति बेर कुनै पनि नेपाली नागरिकले सहज ढङ्गले मतदाता नावलीमा नाम दर्ता गर्न पाउँछ। हाम्रो प्रारम्भ त्यहाँबाट हुन्छ। यसलाई व्यवस्थापन गर्नको निम्ति अब हामी सबै स्थानीय तह मार्फत मतदाता नावलीमा नाम दर्ता र अद्यावधिक गर्न पाउने व्यवस्थालाई अनिवार्य गरेर लाँदैछौँ। हाम्रा कार्यविधिले यसलाई निर्दिष्ट गरिसकेका छन्। संविधानले यो कुरालाई गर्न सक्ने गरी मार्ग प्रशस्त गरेको छ। अब बन्ने कानुनमा हामीले यसलाई व्यवस्थापन गर्न सक्यौँ भने, समावेश गर्न सक्यौँ भने यो सहज हुन्छ भन्ने हामीलाई लागेको छ।